नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आर्थिक तथा विकासका मुद्दाहरूको कार्यक्रम बिजनेस फोरममा स्वागत छ। दर्शकवृन्द, आज हामी व्यावसायिक क्षेत्रको सामाजिक उत्तरदायित्व र स्वास्थ्य क्षेत्रको अवस्था र स्वास्थ्य जन्य क्षेत्रका व्यवसायका मुद्दाहरूमा आजको छलफल केन्द्रित रहनेछ। यसै विषयमा ग्रीन सिटी हस्पिटलका अध्यक्ष एलवी टण्डन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ यति स्वास्थ्य विज्ञान प्रतिष्ठानका पनि अध्यक्ष हुनुहुन्छ र लामो समयदेखि व्यावसायिक क्षेत्रमा आबद्ध रहँदै आउनुभएको छ र उहाँ सरसफाइका अभियन्ता पनि हुनुहुन्छ। यहाँ स्टुडियोमा स्वागत छ।
हस्, नमस्ते हजुर, धन्यवाद।
यहाँको स्वास्थ्य क्षेत्रमा नि यहाँ आबद्ध हुनुहुन्छ, त्यो सामाजिक क्षेत्रमा हुनुहुन्छ होइन, सरसफाइ, शिक्षा, यो सबै क्षेत्रलाई कसरी तालमेल गर्नुहुन्छ?
हजुर हजुर, हो हजुर। यो चाहिँ टाइम म्यानेज गर्ने कुरा रहेछ नवराज सर। टाइमलाई म्यानेज गर्न सकियो भने, सबैतिर चाहिँ ध्यान पुऱ्याएर काम गरियो भने अवश्य पनि चाहिँ त्यो म्यानेज गर्न सकिँदो रहेछ भनेर म चाहिँ आफ्नो टाइमलाई चाहिँ म्यानेज चाहिँ गरिरहेको छु।
र यहाँ बागमती सरसफाइमा नि विगतमा हुनुहुन्थ्यो र अहिले चक्रपथ सरसफाइ अभियानमा देखिनु भएको छ होइन, ग्रीन सिटी हस्पिटलमा पनि आबद्ध हुनुहुन्छ।
थिएँ। हजुर हजुर हजुर
सरसफाइ, स्वास्थ्य र व्यवसायलाई कसरी लिएर जानुभएको छ?
हजुर। अब सबभन्दा पहिले त हामी सभ्य नागरिक बन्नलाई सफाइ नै चाहिन्छ भनेर मैले चाहिँ एउटा सफाइको अभियानमा सुरुवात गर्ने चाहिँ एउटा मौका पाएँ। यो मलाई पहिला त्यति थाहा पनि थिएन, यो सरसफाइ चाहिँ अब काठमाडौँमा फोहोर त जतासुकै थियो। 2070 सालको जेठ 5 गते त्यतिखेर तत्कालीन मुख्य सचिव लीलामणि पौडेलजीले यो अभियानलाई चाहिँ सुरुवात गर्नुभयो र यो सुरुवात गर्दा हामीले पनि विश्वास चाहिँ गरेका थिएनौँ काठमाडौँ कसरी सफा हुन्छ भनेर, तर गरेपछि नहुने रहेन रहेछ। मैले एक दिन उहाँलाई मेरो हस्पिटलमा बोलाएको थिएँ र उहाँ हस्पिटलमा आउनुभयो र मैले उहाँलाई चाहिँ त्यतिखेर ग्रीन सिटी हस्पिटलमा हेमोडायलिसिसको उद्घाटन गर्नुपर्ने र मैले उहाँलाई अतिथिको रूपमा बोलाएको थिएँ र आउनुभयो। आइसकेपछि उहाँले मलाई चाहिँ के भन्नुभयो भने, अब तपाईँ यति राम्रो काम गर्नुभएको रहेछ स्वास्थ्यपट्टि, तपाईँ यो सफाइमा चाहिँ तपाईँको एम्बुलेन्स लिएर आइदिनु पर्यो भन्नुभयो। अनि मैले चाहिँ उहाँले भनेका कुरालाई मैले नकार्न सकिनँ र मैले यो सरसफाइमा मेरो आफ्नो स्टाफ र एम्बुलेन्समा आफै 2070 सालको जेठ 5 गतेदेखि यो अभियानमा लागेर अहोरात्र हामी खटिँदै खटिँदै गयौँ र कुनै दिन पनि काठमाडौँभन्दा बाहिर गएको अवस्थामा त त्यहाँ गइएन। काठमाडौँमा रहँदासम्म त्यो सरसफाइलाई मैले चाहिँ अहोरात्र हरेक हप्ताको शनिबार 7 देखि 9 बजीसम्म मैले टाइम दिएको थिएँ र मैले टाइम म्यानेज गर्ने कुरामा उहाँकै सल्लाह अनुसार मैले चाहिँ काम गरेँ र पछि गएर
जस्तो हामी कहाँ सरसफाइहरू गरिन्छ विभिन्न सङ्घ संस्था, एनजिओहरूले होइन, सङ्घ संस्थाहरूले अथवा व्यावसायिक संस्थाहरूले अथवा विद्यार्थीहरूले, नागरिक समुदायले सरसफाइ गर्छन्, तर त्यो केही समय त्यो कायम रहन्छ अनि पछि हराएर जान्छ अनि जस्ताको तस्तै हुन्छ।
हजुर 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 हजुर।
बागमतीको अवस्था हेरौँ, अरू विभिन्न क्षेत्रका सरसफाइको अवस्था हामी त्यस्तै देख्छौँ।
तर हिजोका दिनमा सुरुवात जुन भएको थियो त्यतिखेर चाहिँ अलिकता चाहिँ मानिसहरूलाई चाहिँ ताते ताते गराउने बेलामा चाहिँ त्यस्तो भयो, तर अहिले चाहिँ धेरै परिवर्तन आएको छ नवराज सर। किन भन्नुहुन्छ भने मैले देखिरहेको छु काठमाडौँमा पहिला जति फोहोर थियो अहिले सायद घुमेर हेर्नुभयो भने त्यति फोहोर देखिँदैन। मैले अहिले यही न्यूज 24 को अगाडिपट्टि यहाँ कति फोहोर थियो र हामीले चाहिँ यहाँ बारम्बार आएर यो फोहोर यहाँ किन चाहिँ यसरी राखेको भनेर हामीले यहाँका चाहिँ टोलका मान्छे सडकमै हजुर यो कमसेकम यो 24 न्युजको अगाडिपट्टि अथवा चाहिँ कम्पाउन्डको बाहिरपट्टि फोहोर राख्नु भनेको पनि त त्यो त राम्रो थिएन नि।
बाटोमा, सडकमा फोहोर छ।
तर हामीले चाहिँ त्यो फोहोरलाई पनि यसरी चाहिँ बाटोमा फाल्नुहुन्न भनेर हामीले चाहिँ यो एरियामा म यो नजिकै न्यूज 24 को नजिकै बस्ने भएको हुनाले मैले त्यो भन्ने मौका पनि पाएँ र त्यो फोहोर अहिले चाहिँ सायद व्यवस्था भएको छ।
जस्तो यहाँहरू अहिले सहरभित्रको फोहोर मैलाको व्यवस्थापन गर्दै हुनुहुन्छ, यसै सिलसिलामा चक्रपथ सरसफाइमा पनि लाग्नु भएको छ है।
हजुर हो, म चाहिँ यसमा म अधिकार सम्पन्न बागमतीको म सदस्य पनि छु। मलाई चाहिँ त्यतिखेर तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीजी हुँदा यो सरसफाइमा मैले अलि बढी चाहिँ मेहनत गरेको र उहाँले मलाई चाहिँ बागमतीको सरसफाइमा पनि तपाईँ सदस्यमा बसिदिनु पर्यो भनेर म चाहिँ उहाँले मलाई चाहिँ राख्नुभयो र म चाहिँ त्यो बोर्डमा पनि छु। र चक्रपथ सरसफाइ 2074 साल वैशाख 2 गते तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीजीलाई बोलाएर उद्घाटन गरियो र साथीहरूले चाहिँ त्यतिखेर के भन्नुभएको थियो भने चक्रपथ पनि सरसफाइ गर्न सकिन्छ, टन्डनले हुने काम गर्दैन भन्ने खालका कुराहरू पनि साथीहरूले गरेको मैले सुन्थेँ। तर अहिले ऐनाले आफ्नो रूप देखाए जस्तै
तर हामीले चक्रपथ वरिपरि निर्माण सामग्री थुपारेको खाल्डा खुल्टीहरू होइन, छेउछाउ चाहिँ होटल व्यवसाय गरेको, अरू विभिन्न खालको चाहिँ व्यावसायिक काम गरेको त प्रशस्त देख्छौँ।
हजुर हजुर। तर नवराज सर अहिले चाहिँ हजुर धेरै पहिलाको कुरा गर्नुभयो।
अहिले छ कम भयो अहिले,
अहिले हजुरले चाहिँ यदि गएर हेर्नुहुन्छ भने मैले सबै चक्रपथको पुरै रिङ रोड भनेको छैन। अहिले हजुरले बालाजु चोकदेखि यो चाबेल चोकसम्म हजुर एकचोटि चाहिँ नजर गर्नै पर्छ। र किनभने धुलो मैलो, धुलो र मैलो भन्ने धुलो चाहिँ छ, मैला चाहिँ हजुर त्यहाँ भएका जति पनि चाहिँ प्लास्टिक जन्य पदार्थहरू, ठोस पदार्थहरू थिए त्यो चाहिँ छैन।
तर चक्रपथमा धुलो मैलो त उस्तै छ।
हामीले त्यसलाई चाहिँ यो अहिले 50 हप्ताको कार्यक्रम जुन हामीले चाहिँ यो चैतको 10 गते गऱ्यौँ, न्यूज 24लाई चाहिँ लाइभै राखेर हामीले चाहिँ कार्यक्रम सञ्चालन पनि गरेका थियौँ। र त्यतिखेर त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री रामबहादुर बादल र वातावरण मन्त्री हाम्रो शक्ति बस्नेतजी समेत उहाँहरूलाई चाहिँ आतिथ्य र प्रमुख अतिथि गराएर मैले चाहिँ यो कार्यक्रमलाई पनि मैले सञ्चालन गराएको थिएँ कि हामीले गरेको काम, चक्रपथ सरसफाइ अभियानले गरेको काम यति चाहिँ सफा भएको छ, कमसेकम देश परिवर्तन अब हामीबाटै हुन्छ, हामीले नै गर्नुपर्छ भनेर त्यो अभियानलाई चाहिँ एउटा टेवा दिनको लागि र न्युज मिडिया पत्र पत्रिका सबैलाई हामीले चाहिँ किन बोलायौँ भने यहाँहरू भनेको देशको चौथो अङ्ग।
जस्तो यहाँले जुन सरसफाइ अभियान थाल्नुभयो नि, यो सरसफाइ अभियान एउटा सीमित ठाउँमा रह्यो होइन, यसलाई बढाउँदै जाने प्रयास छ अथवा त्यो खालको चाहिँ योजना बनाउनु भएको छ, के छ?
हजुर हजुर छ। हामीले चाहिँ के गरेका छौँ भने नवराज सर, यो वास्तवमा यो सरसफाइ भनेको हामी कहीँ कसैबाट चाहिँ पैसा उठाएर चन्दा लिएर अथवा कुनै निकायबाट हामीलाई कुनै मन्त्रालयबाट अथवा चाहिँ नगरपालिकाबाट हामीलाई चाहिँ कुनै पैसा आएको छैन। हामी अहिले वास्तवमा भन्नुहुन्छ भने म एउटा ग्रीन सिटी हस्पिटल खोलेर बसेको व्यक्ति हो। हस्पिटलमा त जति धेरै बिमारी आयो त्यति फाइदा हुन्छ, तर मेरो अभियान के हो त भन्नुहुन्छ भन्दा सरसफाइ बढी गर्नुहोस्, हस्पिटलमा कम आउनुहोस्। मैले यो अभियानलाई चाहिँ अगाडि बढाएर मैले चाहिँ यो कार्यक्रमलाई लिएर हिँडेको छु। किन भन्नुहुन्छ भने
अनि यो सरसफाइ अभियान गर्दाखेरि नि महानगरपालिकासँग समन्वय गर्नुभएको छ कि छैन, वडा कार्यालयहरूसँग गर्नुभएको छ कि छैन, के छ?
हजुर यस्तो छ, हामीले चाहिँ गर्न त उहाँहरूलाई चाहिँ बेला बेलामा हामीले बोलाउँछौँ, तर महानगरपालिकाबाट हामीलाई चाहिँ गाडी दिइरहनु भएको छ, उहाँहरूको गाडीले हामीलाई चाहिँ सपोर्ट गरिरहेको छ, गाडी चाहिँ आउँछ र उहाँहरूको चाहिँ एक दुईजना सिपाहीहरू र इन्सपेक्टरहरू आउनुहुन्छ, हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ। कहीँ कतैतिर फोहोर फालेका व्यक्तिहरू अथवा कसैको चाहिँ निर्माण सामग्रीहरू अथवा कतै कसैले नचाहिने किसिमका सामानहरू डम्पिङ गरेर बाटोमा राखेको छ भने त्यो मान्छेहरूलाई चाहिँ कारवाही गर्नको लागि नगरपालिकाको व्यक्तित्व भएपछि हामीलाई पनि काम गर्न अलिकता टेवा र सजिलो चाहिँ भएको छ। हामीले यो अभियानभित्र अहिलेसम्म हेर्ने हो भने धेरै चाहिँ परिवर्तन भएको कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तो यो परिवर्तन चाहिँ यहाँहरू लाग्दा मात्रै हुने हो कि अथवा भोलिको दिनसम्म कायम रहने हो कि, अथवा यो चाहिँ अब यो पनि यसभित्र नै व्यवसाय बिजनेस छ?
अब यसमा यस्तो रहेछ सर, म अब अलिकता म प्रसङ्गलाई अलिकता पछाडिपट्टि लगेँ, म मेरो बुवाको कुरामा लगेँ। म बुवाभन्दा 56 वर्ष कान्छो हो। बुवाले गाविसमा एउटा त्यतिखेर गाउँ पञ्चायत हुन्थ्यो, गाउँ पञ्चायतको वडा अध्यक्ष हुँदा पहाडमा बाटो खनेर गाडी लाने। म त 2037 सालमा मात्रै मैले गाडी देखेको हो। म 2021 सालको जन्म भए पनि मैले 16 वर्ष पछाडि मात्रै मैले गाडीले अगाडिको गाडीलाई पछाडिको गाडीले उछिन्दा म खुसी भएको थिएँ मैले त्यो देखेर, हैन। अब त्यो अवस्थामा हामी जन्मेका मान्छेहरू र बुवाले चाहिँ बाटो खनाउने क्रममा वडा अध्यक्षको हैसियतले बाटो खन्न आउँदा म 11 वर्षको थिएँ। मैले यो सामाजिक काम कस्तो हुँदो रहेछ भनेर म पनि बुवाको पछाडि समातेर म बाटो खन्ने ठाउँमा गएँ र आज बुवाहरूले चाहिँ बाटो खनिदिएका कारणले हामी त्यहाँ चिल्ला गाडी लिएर जान सक्ने भएका छौँ। त्यस्तै
त्यो बेलाको पहाडको विकास जति बेला यहाँहरूले चाहिँ मोटर देख्नु भएको थिएन होइन, यहाँ सवारी साधन देख्नु भएको थिएन, तर आज काठमाडौँको जुन बढ्दो सहरीकरण छ होइन, जुन सहरीकरण चाहिँ अव्यवस्थित तरिकाले बढिरहेको छ भनिएको छ, र यसै क्रममा अब यहाँसँग अलिकति जोड्नु पनि पर्ने हुन्छ।
पहाडको विकास। हजुर हजुर हो हजुर हजुर
मैले ग्रीन सिटी हस्पिटलमा यहाँ आबद्ध रहनुभएको छ, हस्पिटल बिजनेससँग पनि केही कुरा जोडेर आउँछ।
हजुर हजुर
यहाँको हस्पिटलसँग मात्रै होइन कि धेरै हस्पिटल चाहिँ अति व्यापारीकरण भयो, महँगो भयो र सर्वसाधारणहरू चाहिँ सर्वसाधारण जनता निजी हस्पिटलमा जानै नसक्ने भयो, महँगो भयो।
हजुर हजुर हजुर
डाक्टरले लिने शुल्क, ल्याब शुल्क होइन, त्यहाँ प्रयोग गर्ने तरिकाहरू चाहिँ अत्यन्तै महँगो भयो भन्ने छ।
हजुर
यहाँ त पहाडमा जन्मेर आउनुभएको भनिरहनु भएको छ होइन, सहरमा खुलेका हस्पिटलहरू हामी जान नसक्ने अवस्थाका छ।
हजुर हजुर अब यसमा राम्रो प्रश्न हजुरले लिइदिनु भयो र यो समाजमा पुर्याउन पनि पर्ने कुरा छ। मैले कसैलाई छोएर नभनौँ, नेपालमा प्राइभेट सेक्टरका 350वटा हस्पिटलहरू छन् र यो 350वटा प्राइभेट सेक्टरमा भएका हस्पिटलमा अहिलेसम्म मैले यसभन्दा अगाडि म न्यूज 24सँग त्यति नजिक पनि थिइनँ र न्यूज 24ले आजसम्म चाहिँ ग्रीन सिटी हस्पिटलले गरेका राम्रा कामको विषयमा एउटा न्युज बनाएर यहाँहरूले प्रक्षेपण गरिसक्नु भएको छ। र त्यो के हो त भन्दाखेरि नेपाल सरकारले 10% सेवामा 10% फ्री बेडहरू गराएर दिनु भनेर चाहिँ भन्दा सबभन्दा राम्रो काम गरेको नाम हाम्रै परेको थियो। र अर्को कुरा म यहाँलाई चाहिँ जोड्न चाहन्छु, ग्रीन सिटी हस्पिटल टिचिङ गङ्गालाल र कान्ति नजिक भएको हस्पिटलले नजिक भएको हुनाले हामी चाहिँ नजिक छौँ र त्यहीँका डाक्टर साहबहरूलाई हामीले पार्ट टाइममा साँझ र बिहान हामी उहाँहरूलाई चाहिँ त्यहाँ हस्पिटलमा बोलाउँछौँ र उहाँहरूले चाहिँ महँगो फिस लिन मान्नुहुन्न, किनभने हामी सरकारी हस्पिटलको चाहिँ निकायभित्रै रहेर काम गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भन्दा हामीले अहिलेसम्म मैले धेरै हस्पिटलहरू घुमेको छु, तर कुनै पनि हस्पिटलको अगाडिपट्टि बडापत्र अथवा रेट लिस्ट टाँसिएको छैन। हाम्रो हस्पिटल ग्रीन सिटीमा जानुहुन्छ भने बाहिर मैले रेट राखिदिएको छु, डाक्टर फी सम्पूर्ण यो कुन कुन सेवामा कुन कुन कति चार्ज लाग्छ भनेर बाहिर राखिदिएको छु।
डाक्टर फी
त्यो बडापत्र सायद मैले हस्पिटलहरूमा देखेको छैन, सफ्टवेयरमा त हुन सक्ला, तर मैले चाहिँ बाहिर राखिदिएको छु। र सरलाई मैले चाहिँ यो अनुरोध गर्न चाहन्छु, ग्रीन सिटी हस्पिटलभित्र महँगो छ भनेर चाहिँ भन्न सायद मानिसहरूले नसक्नु होला, किनभने म फ्रीमा पनि 16वटा मुटुको अपरेसन गरिसकेँ मैले अहिलेसम्म। नेपाल सरकारले एउटा अपरेसन गरे बापतमा 1 लाख रुपियाँ दिने गरेको छ, त मैले 16वटा त मुटुकै अपरेसन फ्रीमा गरिसकेँ ग्रीन सिटीमा, मुटुको अपरेसन मात्रै।
जस्तो कस्ता खालका बिरामीहरूको, मतलब उनीहरू गरिब असहाय हुन् कि
एकदम गरिब असहाय जो चाहिँ मुगुमा, जो चाहिँ अलि हजुरको चाहिँ अब यही मैले एकजना कमल धमाला जसले चाहिँ सिमेन्ट बोकेर रिक्सामा लोड गर्ने र रिक्सामा घर बनाउने ठाउँमा पुर्याउने एकजना कमल धमाला, उहाँलाई मैले चाहिँ मुटुको अपरेसन फ्री गरिसकेपछि त्यतिखेर डाक्टर अनिल भट्टराई हाम्रो हस्पिटलमा उहाँले नै अपरेसन गर्नुहुन्छ काखीमुनिबाट, र उहाँले त्यो अपरेसन गरिसकेपछि मेरो लागि चाहिँ यो मलाई बचाउने ग्रीन सिटी हस्पिटल र डाक्टर अनिल मेरो लागि भगवान हो भनेर कमल धमालाले भनेको हामीसँग भिडियो नै छ युट्युबमा, यहाँहरूले गएर हेर्न पनि सक्नुहुन्छ। ग्रीन सिटी हस्पिटलको युट्युबमा त्यो कुराहरू चाहिँ त्यो भाइले बोलेका कुराहरू पनि छन्।
जस्तो हस्पिटलले यस्तो केही कामहरू पनि गरेको देखिन्छ, तर हाम्रो आम जनतामा आम सर्वसाधारण बुझाइ के छ भन्दाखेरि निजी हस्पिटल भनेको अत्यन्त महँगो, जहाँ सर्वसाधारणको पहुँचै छैन, जानै सकिँदैन, महँगो छ होइन, र जहाँ चाहिँ लापरवाही पनि बढ्दो रूपमा छ।
हजुर हजुर, छैन, हजुर हजुर
जुन हामी हस्पिटलका केसहरू बाहिर आउँछन्, मिडियामा पनि आइरहेको छ होइन, र हस्पिटलमा अलि बढी लापरवाही छ र सरकारी हस्पिटलका डाक्टर साहबहरू त्यहाँ जानुहुन्छ, तर उहाँहरूको सेवामा उहाँहरू सरकारी हस्पिटलमा आउँदाखेरि एउटा एक खालको सेवा र प्राइभेटमा उहाँहरू पुग्दाखेरि अर्को खालको सेवा चाहिँ दिइरहनु भएको छ।
हजुर।
त्यो कति जायज हो?
त्यो चाहिँ म आफू एज ए चेयरम्यान ग्रीन सिटीको भएको हुनाले बाहिरको कुरा त मैले अरू हस्पिटलसँग तुलना गर्दिनँ। मैले हस्पिटल खोलेको अहिले 6 वर्षमा सुरु टेक्दैछ र आजसम्म ग्रीन सिटी हस्पिटलभित्र कुनै किसिमको घटना आजसम्म परेको छैन र म भगवान्सँग यो पनि प्रार्थना गर्न चाहन्छु अब त्यस्तो खालको घटना नघटोस् पनि। र जस्तो रेटको विषयमा कुरा आयो, रेट चाहिँ हामीले एकदम चाहिँ टिचिङ
स्वास्थ्य सेवा महँगो भयो। अर्को कुरा स्वास्थ्य सेवामा लिएका शुल्कहरू जुन बिरामीसँग हामी शुल्क लिइरहेका छौँ नि, विभिन्न नाममा शुल्क लिइन्छ, त्यो कति राज्यलाई करको रूपमा जान्छ होइन, अथवा सेवा शुल्कहरू, त्यो पनि पारदर्शी छैन।
सफ्टवेयरमा भएको कारणले पनि तपाईँको चाहिँ हामीले चाहिँ 13% राज्यलाई भ्याट तिरेका छौँ। र मैले यो यहाँको चाहिँ 24 न्युजबाटै मैले एउटा चाहिँ कुरा के भन्न चाहिँ चाहन्छु भने नेपाल सरकारले दिशापिसाब चेक गरेर 13% भ्याट लिँदा जनतालाई महँगो त परेको छ। जसरी चाहिँ शिक्षामा 1% कर लिइएको छ भने स्वास्थ्यमा पनि 1% कर लिइदिँदाखेरि जनतालाई चाहिँ सजिलो त हुन्थ्यो। तर महँगाइको विषयमा जुन कुरा नवराज सरले गरिरहनु भएको छ र सर्वसाधारण मान्छे चाहिँ हस्पिटल प्राइभेट हस्पिटलमा जान नसक्ने भन्ने खालको कुरा जुन मलाई चाहिँ सोध्नुभयो, वास्तवमा अब पहुँच अनुसारको मान्छेहरूले चाहिँ सेवा लिने हो। जस्तो अलि धेरै चाहिँ पैसा भएका मान्छेहरू इन्डिया जाने गरेका छन् र अहिले सरलाई म यो कुरा यहीँबाटै भन्न चाहन्छु, नेपालबाट सबभन्दा पैसा बढी दुईटा क्षेत्रबाट बाहिरिएको छ, एउटा शिक्षाबाट, एउटा स्वास्थ्यबाट। स्वास्थ्यबाट करिब 700 करोड डलर वार्षिक पैसा चाहिँ विदेश जान्छ।
र मैले चाहिँ सरलाई यो अनुरोध के गर्न चाहन्छु भने यो पैसा यदि नेपालमा रोकिएन भने हामीले त दुःख पायौँ र हाम्रा सन्ततिले पनि योभन्दा बढी दुःख पाउँछन्। नेपालमा सेवा राम्रो छ, नेपालमै सेवा लिनुपर्छ। कुनै पनि धनाढ्य व्यक्ति अथवा राजनीतिज्ञ व्यक्ति अथवा व्यापारी अथवा जोसुकै व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालमै सेवा लिनुहोस्, ठाउँ हेरेर लिनुहोस्, डाक्टर हेरेर लिनुहोस्, सेवा चाहिँ नेपालमा राम्रो छ। नेपालमा अलिकता चाहिँ के छ त भन्दा डाक्टरहरूप्रति अलिकता लापरवाही भन्ने खालको जुन कुरा आयो, लापरवाही हुँदैन। डाक्टरहरूले जुन किसिमको चाहिँ सेवा दिन्छन् नि नवराज सर, यसमा के छ भन्नु चाहिँ कुनै पनि डाक्टरले बिमारी पेसेन्टलाई चाहिँ खेलबाड गर्दैनन्। पढ्नको लागि इन्जिनियर, पाइलट, सिए, वकिल, डाक्टर लगायतका सब्जेक्टमा सबभन्दा बढी पढ्न डाक्टरलाई गाह्रो छ र उहाँहरू रगत र नसामा खेल्नुपर्छ र उहाँहरूले चाहिँ गल्ती गर्नुहुन्न। कहिलेकाहीँ जस्तो सुकै अवस्था परे तापनि मान्छेलाई उसको चाहिँ आफ्नो आयु लिएर आएको हुन्छ र कति कहिले के हुन्छ भन्ने कुरा आफ्नो आयुमा मात्रै भर पर्छ। डाक्टरको लापरवाहीबाट बिमारी जान्छन् भन्ने कुरामा
त यसमा स्वास्थ्य कर्मीहरूले जुन इमान्दारिता कायम गर्नुपर्ने हो त्यो नगरेको पनि बेला बखतमा भेटिन्छ नि।
होइन, त्यो चाहिँ यस्तो हुन्छ सर। अब हेर्नुहोस्, एकजना व्यक्तिलाई 10जना व्यक्तिले त्यो सज्जन छ भने सज्जन पनि बनाउन सकिन्छ र त्यसलाई पागलै हो योले चाहिँ दिशामा पौडी खेलिरहेछ भने पनि मान्छेले चाहिँ त्यो कुरालाई सत्य नै मान्छन्। त्यस भएको हुनाले त्यो के हो भनेर त्यसलाई चाहिँ अलिकता चाहिँ छुट्याउने प्रवृत्ति हामी कहाँ छैन। यदि राम्रो तरिकाले छुट्याउने हो भने त्यो छर्लङ्गै ऐना जस्तै देखिन्छ। म किनभने म आफू नन टेक्निकल मान्छे हो, मैले हाम्रो ग्रीन सिटी हस्पिटलभित्र मैले कुनै पनि ओटी मैले नहेरेको कुनै पनि ओटी छैन र ओटी गर्दा डाक्टरहरूले कसरी गर्नुहुँदो रहेछ भन्ने कुरा म आफूले देखेर मेरो आफ्नै ओटी पनि मैले चाहिँ ग्रीन सिटीभित्र 3टा गरिसकेँ, आर्थ्रोस्कोपीको ओटी मैले गर्दा, र म विश्वास छु, मलाई चिन्ता छैन। मलाई जस्तो सुकै अवस्थाको चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो भने पनि म ग्रीन सिटीभन्दा बाहिर जान्न, किनभने डाक्टरहरूसँग मलाई विश्वास छ। नेपालमा चाहिँ डाक्टरहरूले गर्न सक्नुहुन्छ भन्ने कुरा।
तर अब हामी कहाँ एउटा चाहिँ के देखियो भने आम नागरिकमा पनि त्यही डाक्टर चाहिँ उहाँहरू सरकारी हस्पिटलमा हुनुहुन्छ तर हामी बिरामीहरू त्यहाँ गएको देखिँदैन।
हजुर हजुर हजुर
त्यही डाक्टर प्राइभेट हस्पिटलमा क्लिनिकमा आउनुहुन्छ, हामी त्यहाँ लाइन लागेको देख्छौँ।
हजुर
यो त राम्रो भएन। सरकारले बजेट पनि स्वास्थ्य र शिक्षामा बजेट बढी खर्च गरिरहेको छ होइन। सरकारी स्वास्थ्य क्षेत्रको शिक्षा क्षेत्रको अवस्था जुन अवस्था छ, निजी क्षेत्रको त फरक छ होइन।
हजुर
तर यो दुईटा बिचमा सरकारी र निजीमा जुन खालको अन्तर खाडल बढेर गयो नि, यो के लाग्छ यहाँलाई?
हजुर। यस्तो छ सर, यो जसरी डाक्टरहरू प्राइभेटमा अलिक बढी भिड हुने र सरकारीमा नहुने
के उहाँहरूले प्राइभेट बोलाउनुहुन्छ अथवा अर्को एउटा के कुरा भनिन्छ भन्दाखेरि जस्तो अब धेरै छन् हस्पिटलका बिजनेसका कुराहरूमा होइन, जस्तो यहाँहरू चाहिँ औषधि उत्पादकहरूसँग मिल्नु भएको हुन्छ, उद्यमीहरूसँग मिलेको हुन्छ र त्यही उद्योगको त्यही कम्पनीको औषधिहरू चाहिँ डक्टरले प्रेसक्राइब गर्छन् र त्यो बापतमा डक्टरलाई अब चाहिँ भनौँ न अब चाहिँ विभिन्न खालको बोनसहरू दिइन्छ होइन, उहाँहरूलाई उपहार दिएला, घर बङ्गला दिएला अथवा गाडी दिएला भन्ने कुरा पटक पटक उठ्छ।
नै त्यो
यो कुरा त हो नि,
होइन, यस्तो छ सर, त्यसमा चाहिँ अब हो त्यस्ता कुराहरूलाई चाहिँ मैले ग्रीन सिटीभित्र चाहिँ रोकेको छु। अरू हस्पिटलको तुलना मैले गर्न छैन, तर
जो यो खालको समस्या त छ मान्नुहुन्छ।
यसमा प्रायः चाहिँ कहिलेकाहीँ चाहिँ सुन्नमा आउँछ है सर। मैले चाहिँ अब ग्रीन सिटीमा चाहिँ छँदै छैन यो कुरा म चाहिँ च्यालेन्जका साथमा भन्न सक्छु, किनभने म आफूले त्यहाँ चलाइरहेको छु र हामी 3टा कम्पनीका भन्दा 4वटा कम्पनीका औषधि हाम्रो फार्मेसीमा हुँदैन। डाक्टरहरूले यो कम्पनीको मात्रै औषधि चलाउने भनेर भनेपछि हामी त्यही औषधि मात्रै चाहिँ चलाएका छौँ। अहिले 3वटा कम्पनीभन्दा 4वटा कम्पनीको औषधि हामी चलाउँदैनौँ।
अनि हो त्यो औषधि उत्पादकहरूसँग यहाँहरूको मिलोमतो हुन्छ अथवा साँठगाँठ हुन्छ अनि त्यही उद्यमीको मात्रै औषधि प्रयोग गरिन्छ र उहाँले प्रेसक्राइब गर्दा पनि,
हुँदैन हुँदैन हुँदैन। हामीले होइन, यस्तो छ, प्रेसक्राइब गर्दाखेरि पनि नि सर यस्तो छ, औषधि कस्तो छ भन्नुहुन्छ भने कोही औषधि चाहिँ 3 डोज खाँदाखेरि मान्छेलाई ठिक हुन्छ, कोही औषधि 6 डोज खाँदा पनि मान्छेलाई ठिक हुँदैन। त्यस भएको हुनाले औषधि राम्रो कम्पनीको औषधि त चलाउनै पर्ने हुन्छ।
मैले यो प्रसङ्ग चाहिँ ग्रीन सिटीको मात्रै सोधिरहेको छैन, आम चाहिँ नेपालको जुन खालको समस्या छ, हस्पिटलहरूमा भोगेका बिरामीहरूले एकदम दुःख पाइरहेको होइन, उहाँहरू टाढा टाढासम्मबाट चाहिँ राजधानीमा आउनुहुन्छ र काठमाडौँमा आउनुहुन्छ राम्रो सेवा पाइन्छ भनेर, तर अत्यन्तै दुःख पाइरहेको अहिले हामी सरकारी हस्पिटल चाहिँ हस्पिटलहरू हेऱ्यौँ भने काहेल लाग्दो छ।
हजुर, त्यो त डेफिनेटली सर। एकदम डेफिनेटली हो।
त्यो के लाग्छ यहाँलाई चाहिँ?
होइन, यसमा यस्तो छ सर,
त्यहाँ सुधार पनि गर्नु पर्ला, त्यहाँ पनि सरसफाइ गर्नुपर्ने हो कि?
होइन सरसफाइ त गर्नुपर्छ सर। अब जस्तो बेला बेलामा चाहिँ औषधि विभागबाट आएर चाहिँ जुन चाहिँ भिजिट गर्ने, छापा मार्ने जुन सिस्टम छ त्यो चाहिँ एकदम राम्रो। मैले पनि पत्रकार साथीहरूलाई चाहिँ के भन्ने गरेको थिएँ भने तपाईँहरू चाहिँ अनसिन तरिकाले ग्रीन सिटीभित्र अथवा कुनै पनि हस्पिटल, हाम्रो हस्पिटलमा मैले भने होइन, कुनै पनि हस्पिटलमा जाँदा तपाईँहरू अनसिन तरिकाबाट जानुहोस्।
तपाईँहरूले चाहिँ अलिकता पेसेन्ट पार्टीहरूलाई सोध्नुहोस्, बिमारीलाई सोध्नुहोस्, हस्पिटलको व्यवस्था कस्तो छ, कसरी काम गरिरहेका छन्, तपाईँहरूलाई महँगो लाग्छ कि लाग्दैन, यहाँका सेवाहरू कस्ता छन् भनेर तपाईँहरूले राम्रो तरिकाले छर्लङ्गै चाहिँ जनताको माझ पुर्याइदिनु पर्छ भनेर चाहिँ मैले भन्ने गरेको छु।
अर्को एउटा कुरा पनि भनिदिनुहोस् न तपाईँले, जुन हाम्रो अभिभावकहरूलाई यो कुरा सान्दर्भिक हुनसक्छ, यहाँ यति स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले डाक्टर पढ्न पढाउनको लागि एकदम प्रतिस्पर्धा छ, डोनेसन तिर्नुपर्ने, लाखौँ लाख चाहिँ उहाँहरूलाई खर्च गर्नुपर्ने प्रतिष्ठानलाई अथवा युनिभर्सिटीलाई, कलेजलाई होइन, भनौँ न एकजना चाहिँ अभिभावकले आफ्नो छोराछोरी डक्टर पढाउनु पर्दाखेरि लाखौँ रुपियाँ खर्चेको अथवा डोनेसन दिएको, र जो विद्यार्थी सक्षम छ तर ऊ विपन्न छ तर ऊ डक्टर पढ्न सकिरहेको छैन, जोसँग पैसा छ होइन ऊ डक्टर बनिरहेको छ।
हजुर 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 हजुर।
यो त विकृति हो नि
सर, म अब यो यति स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा सरले कुरा गर्नुमा
होइन? मैले चाहिँ देशको क्रम यो अहिले जुन चलिरहेको छ यो विषयमा तपाईँलाई के पक्कै जानकारी छ नि होइन?
हो मलाई अलिकता चाहिँ म भनिदिन्छु यसमा। यो चाहिँ प्यारामेडिकल कलेज हो सर। यो अहिले यति यो स्वास्थ्य विज्ञान भनेको यसमा BSc nursing, BN, BPH, radiography, lab, TSLC गरेर तिनवटा पूर्वाञ्चल युनिभर्सिटीको तिनवटा सिटिबिटीको प्रोग्राम चल्छ। हामीले यसमा एमबिबिएसको प्रोग्रामहरू चलाउँदैनौँ। र सरले चाहिँ जुन मलाई क्वेसन गर्नुभयो, जस्तो एमबिबिएस पढाउनलाई चाहिँ ठुलो राशिहरू खर्चेर अब जुन चाहिँ एकदम चाहिँ अन्डर टेबलबाट चाहिँ हुने कुराहरू छन् नि सर, यो वास्तवमा हिजोका दिनहरूमा भइरहेका कुराहरू सुनिरहिएको छ र त्यस्तोमा पनि धेरै चाहिँ कारबाहीमा मान्छेहरू परिसकेका र त्यस्तो चाहिँ गर्न हुन्न भन्ने खालको सन्देशहरू चाहिँ जनताको माझ पुगिसकेको छ। र नेपालमा अरू हामीले चाहिँ केही
अहिले नेपालमा के देखिएको छ भने मेडिकल कलेजका सञ्चालकहरू अथवा स्वास्थ्य क्षेत्र अथवा कलेज स्कुलका सञ्चालकहरूसँग चाहिँ बढी चाहिँ उहाँहरूसँग व्यापारिक चलखेल गरिन्छ अथवा उहाँहरू त्यो खालको चाहिँ त्यो काममा चलखेलमा बढी हुनुहुन्छ भनेर जुन आरोप अथवा लान्छना जे भनौँ त्यो चर्चा छ नि होइन?
हजुर हजुर तर एउटा कुरा सर मलाई के लाग्छ भने अब नेपालमा अरू टुरिज्मको सिस्टमबाट र अरू कुनै उद्योग कल कारखानाहरू यहाँ आएर विदेशीहरूले काम गर्न सक्ने स्थिति त केही पनि देखिँदैन। तर एउटा कुरा के चाहिँ सकिन्छ, यसलाई मेडिकल हब बनाउन चाहिँ सकिन्थ्यो।
जस्तो मेडिकल कलेजको चाहिँ बिजनेस छ नि, व्यापार अलिक डरलाग्दो भयो भन्ने छन्।
हजुर, होइन, त्यसलाई चाहिँ डरलाग्दो नमानेर जस्तो मानिलिनुहोस् त्यसलाई चाहिँ
डरलाग्दो भनेको के भन्दाखेरि एकदम रातारातै मेडिकल कलेजका सञ्चालकहरू।
होइन, त्यसलाई चाहिँ एउटा कुरा यसरी लान सकिन्छ। हाम्रो पैसा त बाहिर छ नि सर, स्वास्थ्य र शिक्षामा मैले अघि नै भनिसकेँ, स्वास्थ्य र शिक्षामा पैसा बाहिर आएको छ। अब हामीले चाहिँ त्यो पैसा नेपालमा नै रोक्ने हो भने यहाँ मेडिकल कलेजको चाहिँ स्थापना राम्रो तरिकाले गर्ने, राम्रो तरिकाले चाहिँ कलेजहरूलाई चाहिँ सञ्चालन गर्न सरकारले चाहिँ मोनिटरिङ गर्ने र यदि चाहिँ त्यो हस्पिटलमा चाहिँ बिमारीहरूको फ्लो एकदम राम्रो छ नेपालमा, अमेरिकाबाट पनि यहाँ चाहिँ तपाईँको तालिमको लागि चाहिँ डक्टर आउने गरिरहेका छन्। र मैले यहाँलाई चाहिँ के भन्न चाहन्छु भने
एउटा प्रश्न फेरि पनि गरेँ, मेडिकल कलेजहरूमाथि लागेको चार्ज, आरोप जे भन्नुहोस्, त्यो के कारणले होला जस्तो लाग्छ यहाँलाई?
हजुर, अब यो त पैसा चाहिँ अलिकति बढी ल्याएको भन्ने कुरा र कसैका चाहिँ बच्चाहरूलाई चाहिँ अलिकति भनौँ न अगाडि पछाडि पारेर भर्ना गर्ने सिस्टमहरू चाहिँ छ भन्ने कुरामा त म चाहिँ त्यो कुरामा म पनि सहमत छु, हुन्छ, गरेका छन्,
अनि जबरजस्त उत्पादन भएका डाक्टर इन्जिनियरहरूले देशको विकास र समृद्धि गर्न सक्छन् त?
सक्दैन, त्यसरी चाहिँ हुँदैन, त्यसरी चाहिँ गर्न मिल्दैन। तर चाहिँ उसको क्वालिटी कति छ पहिला चाहिँ उसको जाँच, नाप जाँच चाहिँ गर्ने चाहिँ निकाय त नेपाल सरकार हो नि त। स्वास्थ्य मन्त्रालयले यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ मोनिटरिङ गर्ने र चलाउन सक्ने हो भनेदेखि त्यसलाई चाहिँ गर्न दिने, होइन भने त्यसलाई चाहिँ बन्द गरिदिने निकाय त नेपाल सरकारसँग छ नि त।
अनि एउटा प्रश्न पनि अर्को पनि, जस्तो राजनीतिक पार्टीका नेताहरूले अथवा शीर्षस्थ नेताहरू, जे नेताहरू भनौँ, उहाँहरूका पनि आफ्ना मेडिकल कलेजहरू हुने होइन, उहाँहरूका कलेजहरू हुने, स्कुलहरू हुने, र त्यहाँ पनि त्यहाँ सम्बन्धनको लागि चाहिँ जुन खालको लाइसेन्सको लागि जुन खालको चलखेल हुन्छ भन्ने कुरा बाहिर पनि आइरहेको छ, के यो हो?
हजुर हजुर हजुर, आइरहेछ। यो कुरा सुनाइमा त छ सर होइन, तर चाहिँ मेरो भनाइ त्यहाँ गएर चाहिँ मैले चाहिँ त्यसलाई टुङ्गाउन खोजेको होइन। नेपाललाई मेडिकल हब चाहिँ बनाउनु पर्छ सर। किनभने मैले चाहिँ अब अमेरिकाबाट अथवा चाहिँ भनौँ न युरोपबाट पढ्न आउने मान्छेले डलरमा पे गर्छ, इन्डियाबाट आउने मान्छेले यहाँ एमबिबिएस पढ्न पायो भने इन्डियन करेन्सीमा पैसा तिर्छ, बङ्गलादेशबाट चाहिँ आउने मान्छेले बङ्गाली पैसा तिरेर चाहिँ यहाँ पढ्नुपर्छ, नेपालीले नेपाली पैसा तिरेर पढ्न पाउँछ। मेरो भनाइ के हो भने नेपाल सरकारले पनि यसलाई चाहिँ तपाईँको चाहिँ मेडिकल हब बनाउनको लागि हाम्रो देशमा चाहिँ यदि आम्दानी हुन्छ भने अरूबाट आम्दानी छैन भने यसलाई टुरिज्म त बनाउन सकिन्छ नि, हेल्थको सेक्टरबाट यसलाई टुरिज्म बनाएर सम्पूर्ण चाहिँ विद्यार्थीहरूलाई चाहिँ बाहिर जानबाट रोकेर नेपालमै चाहिँ उत्पादन गरेर, जसरी अहिले हाम्रो नेपालबाट चाहिँ एमबिबिएस पढ्न China, Bangladesh, Philippines, Pakistan, India मान्छेहरू गइरहेछन् नि, त्यो पैसा त हामी यहाँ रोक्न सक्छौँ नि त, किन चाहिँ हामीले बाहिर पठाउने? हामीले चाहिँ कमसेकम चाहिँ 6000 डाक्टरले चाहिँ वर्षमा पढ्नु पर्यो भनेर नेपालमा यहाँ हजुरको चाहिँ परीक्षामा उत्तीर्ण भएर बसेका छन्। तिनीहरू यहाँ चाहिँ जम्मा 400-500 देखि मान्छेहरू चाहिँ भर्ना हुन पाउँदैन भने त्यो मान्छेहरू कहाँ जानु पर्यो? बाहिर। उनीहरूका बाबाआमाले त उनीहरूलाई पढाउनै पर्यो, पैसा जसरी हुन्छ तसरी तिरेर भए पनि उनीहरूले विदेश पठाइरहेका छन्। त्यस भएको हुनाले मेरो भनाइ
मेडिकल हब बनाउन लागि नेपाल सरकारको त्यो खालको सोच, नीति होइन, योजना अथवा अनुगमन गर्ने प्रक्रियाहरू, पारदर्शिता पनि चाहियो नि।
हजुर चाहियो एकदम 100% त्यो चाहिँ गर्ने र बलियो चाहिँ एकदम बलियो बनाएर यो देशलाई दिगो बनाउनलाई चाहिँ नेपाल सरकार लाग्नुपर्छ। र कुनै पनि राजनीतिक दलहरूले यसलाई चाहिँ मेरो चाहिँ होस् फल्लाको नहोस् भन्ने होइन,
राजनीतिक पार्टीहरूले मेडिकल क्षेत्रमा चलखेल चाहिँ गर्नु भएन,
त्यो त भएन, किनभने सबैको चाहिँ समान व्यवहार यदि भयो भने नै बल्ल देशको विकास हुन्छ।
किन स्वास्थ्य शिक्षामै राजनीतिक पार्टीहरूको चलखेल बढी देख्यो क्या, उहाँहरू आफ्नो कार्यकर्ताको रूपमा चाहिँ उत्पादन गर्दै हुनुहुन्छ।
अनि त्यसलाई त रोक्नुपर्छ। त्यस्तो किसिमबाट चाहिँ हामीले जानु दिनुहुन्छ भन्ने चाहिँ मेरो पनि धारणा होइन, तर चाहिँ चलाउन सक्ने मान्छेलाई रोक्न पनि हुँदैन भन्ने चाहिँ मेरो चाहिँ धारणा हो नम्र सर। किन भन्नुहुन्छ भने अहिले हामीले चाहिँ देखिराखेका छौँ।
स्वास्थ्य शिक्षा जस्तो क्षेत्र चाहिँ कुनै राजनीतिक पार्टीको दर्शनबाट चलाउनु भन्दा पनि त्यसलाई व्यावसायिक रूपमा चाहिँ होइन, पारदर्शी रूपमा, प्रभावकारी रूपमा चलाउनु पर्यो होइन त?
हजुर एकदम डेफिनेटली डेफिनेटली हजुर एकदम हामीले सरसफाइ पनि यसै अनुसारबाट गरेका छौँ र गलत गर्ने मान्छेलाई हामीले आफ्नै परिवारभित्रको मान्छे यसलाई बचाउनुपर्छ भन्ने सिद्धान्त मेरोमा छैन।
यहाँहरू त्यही अभियानमा लाग्नु भएको छ।
मैले भोलि पनि गर्दिनँ र हिजो पनि गरिनँ, आज पनि गरेको छैन।
हस्, यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार र स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विसङ्गतिका केही प्रश्नहरू हामीले सोध्यौँ र स्वास्थ्य क्षेत्रलाई नेपालमा चाहिँ एउटा मेडिकल हब बनाउन सकिन्छ, यसको लागि राज्यको नीति नै स्पष्ट हुनुपर्छ, त्यहाँ राजनीतिक हस्तक्षेप चाहिँ हुनु भएन होइन, एउटा व्यावसायिक संस्थाको रूपमा अगाडि बढ्ने मौका दिनु पर्यो भन्नुभएको छ।
हस्, धन्यवाद। हजुर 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 हस्, धन्यवाद हजुर।
यसप्रति हामी आभारी छौँ।
हस्, नमस्कार।
दर्शकवृन्द, आर्थिक कार्यक्रम बिजनेस फोरममा आज हामीसँग ग्रीन सिटी हस्पिटलका अध्यक्ष एलवी टण्डन हुनुहुन्थ्यो। उहाँले स्वास्थ्य क्षेत्रका समस्याहरू छन्, नभएको होइन, तर यसलाई सुधार गर्न नेपाल सरकार र राजनीतिक तहमै स्पष्टता र राजनीतिक तह नै इमान्दार हुन जरुरी छ भन्नुभएको छ। र आजका अतिथि टण्डनप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।